आज म तपाईहरुलाई चना कसरी भुट्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। तपाईले अहिले यहाँ जुन देखिरहनु भएको छ चना, हेर्नुहोस् त कस्तो राम्रोसँग फुटेको छ। यो राम्रोसँग पाकेर फुटेको छ। अब यो खाँदाखेरि पनि यस्तो कुरुम कुरुम हुन्छ, यति मिठो त मिठो हुन्छ। यस्तै तरिकाले भुट्नको लागि म तपाईलाई तरिका सिकाउँदैछु। यो अब फुलाउनको लागि मैले चाहिँ यहाँ एक कप चना लिएको छु। त्यो चनासँगै मैले चाहिँ एउटा भाँडामा नुन लिएको छु, एक कप जति नुन लिएको छु। यो नुन चाहिँ पहिला पनि प्रयोग गरिसकेको छ। यो नुनलाई चाहिँ एउटा कराईमा चाहिँ एउटा जुन हाम्रो डलरको कराई हुन्छ अथवा एलुमिनियमको कराई हुन्छ, त्यो कराईमा चाहिँ मैले चाहिँ यसमा तताएको छु। जब नुन तातो हुन्छ त्यसमा चाहिँ हामीले चना हाल्छौँ। मैले यसमा चना हालेँ र यसलाई चाहिँ मैले धेरै बेरसम्म चलाउँछु। चलाउँदै गएपछि अब जस्तो मसँग एउटा यो छान्ने जाली छ, त्यो जालीले चाहिँ यसलाई चाहिँ राम्रोसँग चलाउँछु। यसलाई चाहिँ ठिक्कको ग्यास लगाउनुपर्छ। धेरै बढी ग्यास लगायो भने चाँडो डढ्छ, नुन बढी तातेर चाँडो डढ्छ र साह्रै सानो भए पनि धेरै ढिलो हुन्छ। र ठिक्कको फ्लेम लगाएर यसलाई चाहिँ मैले धेरै बेर चलाइरहेको छु, किनभने यसलाई चाहिँ बिस्तारै चलाउँदै गयो भने यो डढ्ने सम्भावना कम हुन्छ, चलाइरह्यो भने डढ्ने सम्भावना कम हुन्छ। चलाउँदै गएपछि बिस्तारै हेर्दै जानुहोस् त त्यो कस्तो राम्रोसँग फुट्दैछ। बोक्रा फुटेर भित्रको पाकिसकेपछि यसको बोक्राहरू फुट्छ, फुटेपछि जस्तो यति राम्रो देखिन्छ। अब यस्तै गरेर सबै गेडाहरू चाहिँ फुट्न दिनुपर्छ। सबै गेडाहरू फुटिसकेपछि यसलाई बिस्तारै छान्छौँ। अब हामीले यसलाई निकाल्छौँ, चनालाई निकाल्छौँ। हेर्नुहोस् त, हामीले जुन जाली लिएका छौँ, जालीको सहायता हामीलाई चलाउन पनि सजिलो भयो र अब हामीले छान्न पनि सजिलो भयो। नुन जति तल जान्छ र चना यति माथि बस्छ, हामीलाई छान्नलाई पनि सजिलो भयो। अब यो खानालाई चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ। र अब यस्तै रूपले तपाईँले अरू पनि बनाउन सक्नुहुन्छ। र तपाईँलाई चाहिँ यदि यो भिडियो मन परेको छ भने हाम्रो यो युट्युब च्यानलको तल लिङ्कमा जुन सब्सक्राइब बटन आएको छ त्यो सब्सक्राइब बटनलाई दबाइदिनु होला र बेल आइकन आएको हुन्छ, त्यो बेल आइकनलाई चाहिँ दबाइदिनु होला, ताकि तपाईँले फेरि फेरि आएका मेरा भिडियोहरू तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। हस्, धन्यवाद।